ओम श्रीमन्नारायण। मोक्षदा एकादशी, मार्ग शीर्ष शुक्ल पक्षको एकादशी, गीता जयन्ती। गीता जयन्ती र यो मोक्षदा एकादशी दुवै एकै दिन पर्दछ र दुवैको अन्योन्याश्रित सम्बन्ध रहेको छ। यो दिव्य सम्बन्ध रहेको छ। यो दिनको योग भनेको नै एकदमै उच्चतम योग हो। धर्म, अर्थ, काम, मोक्ष, मनुष्य जीवनका चार पुरुषार्थहरू। पहिलो धर्म, अर्थ, काम, मोक्ष। अन्तिम मोक्ष जुन छ त्यो मोक्ष प्राप्ति गर्ने, मोक्ष प्राप्तिका लागि गरिने साधना, उपासना र व्रत के हो त भन्दाखेरि मोक्षदा एकादशी, जसले पितृहरूको पनि मुक्ति गर्दछ, जसले व्रत गर्दछ उसको पनि मुक्ति हुँदैछ। यस्तो खालको दिव्य दिनमा गीता जयन्ती परेको छ। र गीता जयन्ती पनि आफैमा के हो त भन्दाखेरि प्रस्थानत्रयी भनिएको छ। प्रस्थानत्रयी भनेको चाहिँ उपनिषद, गीता र वेदान्तलाई भनिन्छ। र उपनिषद, गीता र वेदान्त भनेका चाहिँ के हुन् त भन्दाखेरि मुक्ति प्रदान गर्ने खालका शास्त्रहरू, ग्रन्थहरू हुन्। तपाईँले उपनिषद पल्टाएर हेर्नुभयो भने पनि त्यहाँ ज्ञानका कुराहरू छन्, मुक्तिका कुराहरू छन्, कसरी मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा, कैवल्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा, कसरी भगवत पाक प्राप्ति हुन्छ भन्ने कुराहरू उपनिषदमा बताइएको छ। वेदान्तले त पुरै निचोड रूपमा ब्रह्म सत्य जगत मिथ्याको सिद्धान्तलाई उजागर गर्दै त्यसले पनि मोक्षको बाटोतिर लैजान्छ। र अर्को गहनतम शास्त्र भनेको चाहिँ गीता, जुन गीतामा चाहिँ गीताका प्रत्येक श्लोक श्लोकले के गरेको छ त भन्दाखेरि जीवन व्यवस्थापनका सूत्रहरू बताएको छ, जीवनका हरेक समस्याहरूको समाधानको बाटो बताएको छ, जुन बाटोमा हिँड्नाले धेरै ऋषि महर्षिहरूको जीवन उत्कृष्ट भयो, उहाँहरूले जीवनलाई सफल बनाउनु भयो। त्यस्ता ठुला ठुला ऋषिहरूले जसको साधनाबाट नै उनीहरूको के भयो त भन्दा जीवन उत्कृष्ट भयो। भगवान कृष्ण स्वयंले के भन्नुहुन्छ त भन्दाखेरि गीताको ज्ञानद्वारा, गीताको आश्रयले नै म बाँचेको छु, गीताको आश्रय लिएर नै मैले तिनै लोकको पालन गरिरहेको छु, तिनै लोकलाई दिशानिर्देश, दिशाबोध र दृष्टि दिइरहेको छु। गीता भएन भने, गीता रहेन भने म पनि रहन सक्दिनँ, गीता भनेको मेरो प्राण हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। तसर्थ यो पनि अझै महिनाहरूमा पनि श्रेष्ठ महिना। भगवान श्री कृष्णले के भन्नुभएको छ नि, मासानाम मार्गशीर्षोहम, महिनाहरूमा चाहिँ म मङ्सिर महिना हुँ, मार्गशीर्ष हुँ भन्नुभएको छ। यो मार्गशीर्ष महिनामा गीताको पूजा आराधना, गीताको सत्सङ्ग, गीताको पुस्तक वितरण गर्न पाइयो, गीताको सत्सङ्ग गर्न पाइयो भने यो जतिको राम्रो अरू केही पनि हुन सक्दैन। अझै भीष्म पर्वमा के पनि भनिएको छ भने चाहिँ सर्वशास्त्रमयी गीता, गीता भनेको सबै शास्त्रहरूको सार हो, निचोड हो भनिएको छ। गीताको सङ्ग्रह गरिसकेपछि अन्य कुनै पनि शास्त्रको सङ्ग्रह गरिराख्नु पर्दैन, अन्य शास्त्रको सङ्ग्रहको कुनै आवश्यकतै छैन। हेर्नुहोस् त कति गहन कुरा। तर के भइदियो त भन्दाखेरि घरमा ल्याएर त्यत्तिकै किताब राखेर मात्रै यी सम्पूर्ण किसिमका फलहरू जे मुक्तिको कुरा बताइराखिएको छ, मोक्षको कुरा बताइरहेको छ, यो चाहिँ प्राप्त हुँदैन। यो चिज चाहिँ तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ घर ल्याउने, पुस्तकै नपढ्ने, पुस्तकमा बताइएका कुराहरूको चिन्तन मनन निधिध्यासन नै भएन भने चाहिँ त्यसले कुनै पनि अर्थ राख्दैन। धेरै राम्रा राम्रा ज्ञानका कुराहरू चाहिँ गीतामा लुकेर बसेको छ। र यो गीताको दिन, गीता जयन्तीको दिन एकातिर एकादशी व्रत छ, मोक्षदा एकादशीको व्रत गरेर आफ्ना पूर्वजहरू, आफ्ना पितृहरूको मुक्ति, पितृहरूको उद्धार गर्ने काम गर्न सकिन्छ भने अर्कोतिर गीताको अध्ययन गरेर आफ्नो नै मुक्ति, आफ्नो नै के गर्न सकिन्छ त भन्दाखेरि मोक्ष पद प्राप्त गर्न सकिन्छ, कैवल्य पद प्राप्त गर्न सकिन्छ, निर्वाण प्राप्त गर्न सकिन्छ। आजभन्दा 5000 वर्ष पहिले भगवान श्रीकृष्णले अर्जुनलाई दिएको यो दिव्य ज्ञान, त्यो दिव्य ज्ञान पनि कसरी दिनुभयो? अचम्मको एउटा कोइन्सिडेन्स छ। कस्तो कोइन्सिडेन्स छ भन्दाखेरि अब तपाईँले ज्ञान स्कुलमा पाउनुहुन्छ, गुरुको आश्रममा गएर पाउनुहुन्छ, गुरुले दीक्षा दिनुहुन्छ, ज्ञान प्राप्ति हुन्छ भन्ने कुरा त हामीले बुझेका छौँ। तर यो गीताको ज्ञानको प्रसङ्ग अत्यन्त आश्चर्यजनक छ। यो गीताको ज्ञानको प्रसङ्ग भनेको रणमैदानमा जहाँ लडाइँ भइराखेको छ, दुईतर्फका सेनाहरू लडिरहेका छन्, त्यो दुईतर्फका सेना लडिरहेको बिचमा चाहिँ टक्क समयलाई रोकेर भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे कृष्ण, यो ज्ञान हो, यो ज्ञान लिऊ, यो ज्ञान मैले मेरा पूर्वजहरूबाट, मेरा पुर्खाहरूबाट, मेरा ऋषि महर्षिहरूबाट मैले प्राप्त गरेको हुँ। यो ज्ञान अब तिमीले लिनुपर्छ। जबसम्म यो ज्ञान तिमीले प्राप्त गर्दैनौ तबसम्म यो युद्ध गर्न तिमी लायक हुँदैनौ। त्यसकारण यो ज्ञान प्राप्त गरेर तिमी श्रेष्ठ बन, श्रेष्ठ बन, योगी बन। योगी बनिसकेपछि तिमीले चाहिँ युद्ध गर्न सक्नेछौ। के भन्नुभयो? तपस्वीभ्योधिको योगी ज्ञानीभ्यो किमतोधिक।
कर्मेभ्यश्चाधिको योगी तस्मात् योगी भव अर्जुन भन्नुभयो। के भन्नुभयो? योगी बन। यो ज्ञान आर्जन भइसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि तिमी योगी बन्नेछौ। तपस्वीभ्योधिको योगी, तपस्वीभन्दा अधिकतम श्रेष्ठतम योगी हुन्छ। ज्ञानीभ्योपि मतो ज्ञानी भन्दा पनि उत्कृष्ट योगी हुन्छ। कर्मीभ्यश्चाधिको योगी, कर्म गर्ने मान्छेभन्दा योगी श्रेष्ठ हुन्छ। तस्मात् योगी भव अर्जुन। त्यसकारण हे अर्जुन तिमी योगी बन। योगी भनेको कर्ममा, आफ्नो निष्ठामा, आफ्नो स्वाध्यायमा, आफ्नो चाहिँ साधनामा, आफ्नो आराधनामा निष्ठा रहने, परिश्रम गर्ने, आफ्नो आफ्नो बाटोबाट कहिले पनि च्युत नहुने त्यस्ता खालका योगी बन। योगी बनिसकेपछि तिमीले यो जुन युद्ध चलिरहेको छ, यो ज्ञानको युद्ध, यो चाहिँ संहारको युद्ध चाहिँ तिमीले जित्नेछौ भनेर भन्नुभयो। र यो ज्ञान चाहिँ के गर्नुभयो त भन्दाखेरि भगवान्ले अर्जुनलाई दिनुभयो। अब यस्ता अनेक किसिमका ज्ञानहरू छन् हैन। कस्तो खालको सज्जनलाई चाहिँ हामीले ज्ञानी सज्जन भन्ने हैन, कस्तो खालको मान्छेलाई चाहिँ हामीले श्रेष्ठ मान्छे भन्ने, र मनमा विभिन्न किसिमका तनावहरू भए, डिप्रेसनहरू भए, एन्जाइटीहरू भए, दुःखहरू भयो, धेरै कामना इच्छाहरू बढ्दै गयो भने त्यसलाई कसरी शान्त गर्ने, यस्ता अनेक किसिमका चाहिँ समस्याहरूको समाधान चाहिँ गीतामा बताइएको छ। जस्तै मैले एउटा श्लोक तपाईँहरूमाझ राख्न चाहेँ, ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते संजात संजायते कामात् कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहात् सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अब यसको अर्थ भनेको के हो त भन्दाखेरि ध्यायतो विषयान पुंस, तिमीले चाहिँ नि धेरै इच्छा राख्न थाल्यौ, इच्छा बढ्दै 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 गयो भने चाहिँ के हुन्छ, इच्छा पूर्ति होस्, इच्छा पुरै पुरा होस् भन्ने चाहन्छौ। जब इच्छा पुरा हुँदैन तब के हुन्छ, इरिटेसन हुन्छ, क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोहात्, त्यसपछि क्रोध उत्पन्न भएपछि क्रोधात् भवति सम्मोहात्, क्रोध बढी भयो भने सम्मोहन हुन्छ। सम्मोहन भनेको पागलपन जस्तो हुन्छ, के गरौँ कसो गरौँ कता जाऊँ के गरौँ भन्ने खालको पागलपन आउँछ। क्रोधात् भवति सम्मोहात्, पागलपन आउँछ। सम्मोहात् स्मृति विभ्रम, सम्मोहनले पागलपनले के गर्छ, स्मृति विभ्रम, तिम्रो मेमोरीलाई तिम्रो ज्ञानलाई नष्ट गरिदिन्छ। स्मृति भ्रंशात् बुद्धिनाश हो, ज्ञान नष्ट भइसकेपछि बुद्धि पनि नाश हुन्छ र बुद्धि नाश भइसके बुद्धिनाशात् प्रणश्यति, जीवन नै के भएर जान्छ त भन्दाखेरि समाप्त भएर जान्छ। त्यसकारण जीवनलाई तिमीले सुरक्षित चाहन्छौ, जीवनलाई सही ठाउँमा लगाउन चाहन्छौ भने चाहिँ धेरै इच्छाहरू, धेरै कामनाहरू नराख, आवश्यकताभन्दा बढी कामना राख्ने, आवश्यकताभन्दा बढी विषयहरूमा लिप्त हुने, विषयहरूमा आसक्ति बढी बढ्दै गयो भने तिम्रो नाश सुनिश्चित छ, तिमी डिप्रेसनमा जान सुनिश्चित छ भनेर चाहिँ यहाँ भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको छ। र गीताको अध्ययनले, गीता शास्त्रको चिन्तन मननले हामी मात्र होइन, आजभन्दा पहिलेका धेरै ऋषि महर्षिहरूको जीवन उत्कृष्ट बनेको छ। हामीले विभिन्न किसिमका ऋषि महर्षिहरूको जीवनी हेर्न सक्छौँ होइन, धेरै महात्मा गान्धीलाई लिन सक्छौँ। गीताको ज्ञानबाट चाहिँ उहाँले आफ्नो जीवनलाई कस्तो राम्रो चाहिँ उदाहरणीय बनाउनु भएको थियो। आज हामीले महात्मा गान्धीलाई वैश्विक रूपमा चिन्छौँ, लोकमान्य तिलक उहाँलाई पनि हामीले वैश्विक रूपमा चिन्छौँ। र नेपालमा पनि त्यस्ता ऋषि महर्षिहरू छन् जसले चाहिँ गीताको ज्ञानबाट चाहिँ आफूलाई श्रेष्ठ बनाए होइन। खप्तड बाबा जस्ता योगीहरू हुनुहुन्थ्यो जसले गीताको ज्ञानबाट आफूले आफूलाई समाधिको उच्च स्तरमा जानुभयो, उच्च स्तरीय योगी बन्नुभयो, फल्गुनन्द हुनुहुन्थ्यो। र हाम्रो स्वामी प्रपन्नाचार्य, यस्ता अनेकौँ योगी, नरहरिनाथ जस्ता धेरै त्यस्ता योगीहरू हुनुहुन्थ्यो जसले गीताको ज्ञानलाई आत्मसात गरेर चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ आफूलाई चाहिँ श्रेष्ठ बनाउनु भयो, उत्तम बनाउनु भयो। त्यसकारण पनि हामी सबैले अब यो गीता जयन्तीको दिन के गर्ने, अब यो विषयमा अलिकति चर्चा गर्ने कोसिस गर्दछु। आज गीता जयन्ती हो। गीता जयन्तीको दिनमा चाहिँ हामीले गीताको पुस्तकको पूजन गर्न आवश्यक छ। गीताको पुस्तकको पूजन, त्यसपछि चाहिँ नि व्यासको पूजन, जसले यसलाई लेख्ने प्रयत्न गर्नुभएको थियो व्यासको पनि पूजन गर्नुपर्दछ। त्यसपछि सकिन्छ भने गीताको अध्ययन गर्ने, गीताको पाठ पारायण गर्ने, पाठ पारायणपछि पनि गीताको महत्त्वको बारेमा, गीताको ज्ञानको बारेमा आपसमा सत्सङ्ग गर्ने, प्रवचन गर्ने, यसको बारेमा विभिन्न किसिमका ज्ञानहरू एक आपसमा चाहिँ बाँड्ने काम गर्यो भने यसले के गर्छ त भन्दाखेरि तपाईँ भित्रको चाहिँ ज्ञानको धारालाई पनि बलियो बनाउन मद्दत गर्दछ। र अर्को कुरा सकिन्छ भने एउटा पुस्तक भए पनि गीता जयन्तीको दिनमा कसैलाई दान गरियो भने पुस्तक दान महादान भनिएको छ। पुस्तक दानले ठुलो न ठुलो पुण्य गर्दछ। गीता त आफैमा मोक्ष दिलाउने खालको त्यस्तो ग्रन्थ हो। जीवनका हरेक बाधाबाट, अडचनबाट चाहिँ उठाउने खालको त्यस्तो गीता पुस्तक दान गरियो भने पक्कै पनि तपाईँको जीवनमा उत्कृष्टता आउँछ, राम्रो आउँछ, सकारात्मकता बढ्दै जान्छ र तपाईँका अनुयायीहरू बढ्दै जान्छन्। तपाईँको ख्याति बढ्दै जान्छ र जीवनमा सुख आउँछ, श्रीवृद्धि हुन्छ, सबै खालका चाहिँ चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र आज यो मोक्षदा एकादशी पनि छ र यो मोक्षदा एकादशीको दिन जुन व्रत, तुलसीको पूजा, भगवान नारायणको पूजा, आराधना, साधना, व्रत, ध्यान गरियो भने चाहिँ पितृ उद्धारको निमित्त चाहिँ यो मोक्षदा एकादशी निकै नै उत्कृष्ट रहेको भनेर शास्त्रमा उल्लेख गरिएको छ। राजाले व्रत गरेर अनुष्ठान गरेर चाहिँ आफूले पाएको पुण्य जति आफ्ना पूर्वज जो नर्कमा परेका पितृहरू थिए ती नर्कमा परेका पितृहरूलाई चाहिँ आफ्नो पुण्य दिइसकेपछि त्यो पुण्यको प्रभावले गर्दाखेरि चाहिँ ती पितृहरू चाहिँ नर्कबाट आएर स्वर्ग प्राप्ति गरेको कथा हामीले विभिन्न शास्त्रमा सुन्न पाउँछौँ। तसर्थ यो दिन गीता अध्ययन गरेर स्वयंको मुक्ति हुन्छ र मोक्षदा एकादशीको व्रत अनुष्ठान गरेर आफ्ना दिगम्बत भएका ती नर्कमा परेका पितृहरूको पनि उद्धार गर्न सकिन्छ। यो व्रत गर्नुहोस्, पितृको उद्धार गर्नुहोस्, गीताको अध्ययन गर्नुहोस्, स्वयंको उद्धार गर्नुहोस्। हरि ओम तत्सत नारायणम।